छोरीले चाहिँ मेरो मेकअप गरिदिँदैछ यहाँ। अस्तिदेखि तपाईँको मेकअप गरिदिन्छु गरिदिन्छु भनेर उफ्रिरहेको थियो। मलाई चाहिँ अल्छी लागेर मैले दिइरहेको थिइनँ क्या। अनि त्यसपछि अहिले चाहिँ गरिदिने भनेर रुनै खोजेँ। अनि मैले चाहिँ मेकअप उसको रहर इच्छा पुरा गरिदिएँ क्या। Anyway guys, hello everyone, welcome to my new video. I hope हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। म चाहिँ अहिले क्लास जानको लागि रेडी हुँदै, क्लास जान पनि अल्छी लाग्छ एक्लै, मेरो साथीहरूलाई पनि सन्चो छैन अनि साथीहरू पनि क्लास जाँदैन अनि म एक्लै हुन्छ। मलाई अल्छी लाग्छ गाइज, के गर्नु, जानै पर्छ, नभएर कल गरेर थर्काउनुहुन्छ, कल गरेर पो थर्काउनुहुन्छ त, तिमीहरूलाई पढ्न मन छैन, तिमीहरूकै लागि भनेर हो क्लास राखेको भनेर सरले, त्यही भएर मात्रै हो, नभए त के गर्नु, बाध्यता छ हजुर। अनि त्यसपछि चाहिँ म अल्छी गरी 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 मेकअप गर्न चाहिँ अल्छी गरेँ होइन, क्लास जानलाई चाहिँ अल्छी गरी गरी रेडी हुँदैछु म। अनि यो मैले चाहिँ म पनि त्यही फुल जस्तै त छु, सही ठाउँ अनि सही वातावरण पाए मात्र फुल्छु भनेर यो टिकटकमा यो यसो यो ऊ छ नि त, यो साउन्ड पनि राखेको अनि मैले यहाँनिर पनि लेखेको, तर यो साउन्ड भएको चाहिँ मैले युट्युबमा त्यो सर्ट भिडियो हाल्दा पनि ब्लक पाएँ कि। अनि मैले चाहिँ भोइस ओभर गर्दैछु। अनि यो चाहिँ हटाउन जानेन मैले, खोइ कसरी हटाउँछ पनि, हटाउन पनि आएन। अनि म यत्तिकै छोडिदिएको क्या। अनि म रेडी भएर मैले चाहिँ यी आउटफिटहरू देखाउँदैछु क्या बाहिर बरन्डामा निस्केर। अनि त्यसपछि म लुकुर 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 एक्लै एक्लै क्लास गएँ। अनि गाडीमा पनि मलाई 1.5 घन्टा लाग्छ क्लास पुग्नलाई। अनि अहिले चाहिँ म क्लास 2 घन्टाको क्लास सकाएर यहाँ आएर बसिरहेको छु मेरो बहिनीलाई वेट गरेर। मेरो बहिनी चाहिँ आउँदैछ छाता ओढेर पानीमा। अनि हामी चाहिँ मेरो हेयर सिरम किन्न जानुपर्ने थियो कि सकेको थियो। अनि म गएर अनि मेरो छोरीले चाहिँ आज मेरो मेकअप गर्ने भनेर रोएर लुक्का गरेर अनि गरिदिँदैछ। यो भिडियो चाहिँ के अरे फुल सुरुदेखि नै थियो क्या, अनि कसरी डिलिट भयो मलाई नै थाहा छैन गाइजहरू। म फेरि यसको सुरुदेखि भिडियो बनाउँछु।
रमाखेलमा त्यो तुलसी प्रधान नामको मेला हाल्दा भन के त गरे गरे भने बढाएर त ठहराउँदा अलिक
अस्ति कपडा किन्दाखेरि देखाएको हजार घन्टा हजार भनेको हजार दिइहाल्यो।
तपाईँको कथी नै हराइसक्यो।
कहाँ मेरो कति हो देखाउ त छोरो ल।
हजार 1100 को
उहीँनिर यहाँनिर
म त यहाँ आएको देखाएर
दाम सानो
सबै मिक्स मिक्स गरेर
म डिस्काउन्ट गर्नु नआउँदो रहेछ नि,
के गरेको रे भन त छोरो त।
मैले मिक्स मिक्स गरेर गरेको आइसक्योहरू।
ए मैले यत्रो के दिनु गफ लाउनु नआउँदो रहेछ।
लाउने र अनि कहाँबाट उहाँ ढोकासम्म गइरहेको
कहाँ म बोल्छ त्यहाँ अनारकली 400 भने म के बोल्ने,
अब के लाउने भने लिपस्टिक,
हेर छोरो, बाबाले भिडियो गर्नु बिगाऱ्यो।
बोल्नु
पहिला लिपस्टिक लाउने।
लिपस्टिक लिप लाइनर चाहिँ कहिले लगाउने? लिपस्टिक लाइनर यस्तो त छ मेकअप गर्ने मान्छे।
बोल्ने गर्ने सिक्नु दिन्छ बोल्नुपर्छ मान्छे।
ए लगाऊ पहिला लिप लाइनर।
मेकअपै गर्ने।
एकछिन होला, एक दुई दिन थियो त्यो।
त्यो भित्रभित्र यहाँ यो लाइन लाइनमा तान न यस्तो, अनि के मेकअप गरिदिने रे?
नबोल्नु।
आइहाले।
के देखाउनु?
ओहो नि ल हेर, ओठ त यत्रो होला।
अब लिपस्टिक, आइलाइनर, ए आइलाइनर लायो
कहाँ आमा यतासम्म त लाला रहेछ।
यार।
आमामा अलि निकाल्नु छ, निकाल। हामी बेहोस हुन लाग्यो यता मान्छेहरूको पैसा देखेर।
अब मलाई मम्मी रेनकोट किन्ने भोलि नै।
होइन रेनकोट छाता कि रेनकोट?
रेनकोट।
के सुन्नुपर्छ मेरो कानले? यता ल्याउन पैसा ल्याउनु। ल हेर्ने यहाँ भिनाजुले ल्याउनु भएको पैसा, भिनाजुको कमाइ,
अब मलाई रेनकोट किन्ने हो, छाता नि किन्ने।
भिनाजुको कमाइ हिँड्छ रमाई रमाई। पैसा आयो भिनाजुसँग आउनु रे तितले ऊ भनिसक्यो के अरे।
अलिकति लागेको।
आयो त्यो ऊ गरेर लाउँदा र लाउँदा ए
लुगा लाउनु पऱ्यो साउनमा लुगा लाउनु कि साउन
फ्रीमा गरिदिन्छु तपाईँहरू साथीलाई।
लु भन त, के गरिदिन्छ अरे छोरीले, मेरो छोरीले?
किनेको
मेकअप गरिदिन्छु फ्रीमै,
अनि केमा उता हेरेर भन न।
फ्रीमा मेकअप गरिदिन्छु तपाईँहरूलाई नि, आउनुहोस् होला।
अनि छोरीको मेकअप चाहिँ कस्तो हुन्छ म लास्टमा देखाइदिन्छु है सबैजनालाई।
खाना बाबा
हाम्रो त ड्यु आयो साथीहरू, ड्यु ड्यु ड्यु।
भोलि दिउ। यो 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 पनि
ए यही भिनाजु यो राखिदिनु न, म यो कहाँ खानु यस्तो मेकअप गर्दै
के लाग्छ?
एकछिन राख्नु
त खालु मेरो भात अहिले खान्छु।
नानी जाँदैन अहिले
ए हामी त उहाँ चिसो सिसो मासु सासु खाएर मान्छे कहाँ थियो त?
ल। अब अलिकति भएन।
चिसो सिसो मासु खाएर लुगा
के छैन
कति लुगा अन्त दिनुपर्छ, अर्को दिनुपर्छ दुईजना।
कहिले देखेको नि
लु मस्करा ए भयो क्या, कति ओठ मात्र बनायो यसले।
मस्करा
एकपट्टि ठुलो एकपट्टि सानो देखाएको छ, यता ठुलो यता सानो।
अहिले फेरि कि लास्टमा
नानी बिउ खै
भयो एकचोटि मात्रै निकाल, अब यो भन्दा ननिकाल।
5000 लुगा 5000।
पुग्दैन पुग्छ होला।
फेस लानु
1000 रुपियाँ, 1000 रुपियाँ के दिन्छ?
पुग्दैन कहिले दिनु पर्ने यिनीहरूलाई।
अहिले अब यसले मेरो आँखा फुटाउनु राम्रोसँग गरे।
8000 8000
ठुलो आँखा बनाउनु।
नानी घिउ त दियो नि त्यो
के
कहाँ
चिसो
खाना नि
जाँड खाने मान्छे कहाँ
लानु दिदी, कहिले दियो भन्छ कहिले नदिनु होला म त।
म त खान्न।
त्यही राख्ने
यो नानीको भाग है, म खान्न यो।
कहिले आउँछ
भयो भयो छोरी, यति नै हो मेकअप।
ल लाउनु पऱ्यो।
भयो भयो।
लाउँछ लुगा
रेनकोट नि किन्ने एकछिन।
लुगै छैन
पर्ने किन खोइ त
एउटा मात्रै किन्ने
बिस्तारै गर कसो
के लाउनु बरु के लाउनु
भाइ
चक्कु ल्याउनु न नि आलु तान्नु तपाईँ
भए साथीहरूलाई सोध्ने भए भनेर
आलुसालु नपकाउने, त्यो मात्र पकाउनु पर्छ। त्यो मस्त ग्रेभी पनि त्यो खाने।
भनेपछि यस्तो भयो मेकअप गर्ने स्किल यसको त।
के त हो त्यो
पहिला मेकअप मजाले यहाँ यहाँसम्म लाउने अनि फेरि पुस्ने। अब यसो गरेँ भने त मेकअप गइहाल्छ। हो यता अनि यता यो सनस्क्रिन गएन त साथीहरू, यहाँ यताको यो त हो रहेछ।
मिक्स गर्ने।
भयो छोरी भयो, मलाई अल्छी लाग्यो। यसको मेकअपको स्किल देखेर मलाई निन्द्रा लाग्यो।
भोलिदेखि यहाँ हो, यहाँ भन्नाले कहाँ कोही बनाएको घरमा के नयाँ घरमा नयाँ बनाउनु लाग्यो भने
छिटो न।
त्यहाँ गएर फोन गरेर हिँड्छु जाने
ऐ दिदी, हिजो अस्ति तँले मलाई सोध्न आएको थियो त, खोइ के भन्नु, यही भिनाजुले नाम दिएको थियो होइन त्यो नि अस्ति यहाँ
कहिले
ल हेर्नु साथीहरू, भयो कि भएन, कति राम्री
उनीहरू घर बनाउने मान्छे लिएर आऊ, मोबाइल नदिई घर बनाउने मान्छे।
के गर्ने भने अरे त्यतिखेर होइन ट्र्याक्टर
एकछिन। ल हेर्नुहोस्,
मेकअप यस्तो है, मेकअप चाहिँ फाइनलमा यस्तो देख्यो है।
गर्ने मिस्त्री हो कि के पो भनेको थियो
ठिकै ठिकै देखाएको छ कि हो आँखातिर गर्दा। मेकअप आर्टिस्ट यता खोइ खोइ
म पनि मेकअप गर्छु खोजिन् त।
कहाँ कहाँ घर हिँड्नु
छोड्न, अनि यता
त्यो पानी
अब गाइजहरू एकछिन त म पनि मेकअप गर्छु।
कस्टमर
हेलो गाइज, मेकअप चाहिँ तयार भयो। अलिक बत्ती भएर हो कि यस्तो देखेको,
न त राम्रो छ नि, कम त राम्रो छैन, के गर्नु छोरा।
होइन अब देख्छ नि ऐनामा।
भाइ।
लाइक सेयर कमेन्ट गरिदिनु होला। Bye bye bye.